नमस्ते, म दिनेश गुरुङ, डिसिए नेपालमा मानवीय सहायता र विपद जोखिम न्यूनीकरण म्यानेजरको रूपमा काम गरिरहेको छु। अहिले तपाईँ हामी र विश्व जगत कोरोना भाइरस विरुद्ध लडिरहेको छौँ। वास्तवमा अहिलेको सङ्कट भनेको मानव सभ्यता र कोरोना भाइरस बिचको ठुलो सङ्घर्ष हो। अर्थात् मानव सभ्यतामाथि नै ठुलो चुनौतीको रूपमा यो अहिले देखा परेको छ। यस सङ्कटको घडीमा तपाईँ हामी आफ्नो ठाउँबाट मानवीय सहायताको दायरालाई फराकिलो बनाएर अगाडि बढ्न सक्यौँ भने हामी अवश्य नै यो सङ्कटबाट चाँडो मुक्ति पाउन सक्छौँ। मुलुक र विश्व पूर्ण रूपमा लकडाउनको स्थितिमा छ। यस विषम परिस्थितिमा अग्रपङ्क्तिमा खटिरहनुभएका आदरणीय स्वास्थ्यकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरू र सुरक्षाकर्मी मित्रहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। अहिले हाम्रो मुख्य लक्ष्य भनेको कोभिड सङ्क्रमणलाई फैलिन नदिने नै हो। नागरिकहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ यो बेलामा। हामीले घरैमै बस्ने, नियमित रूपमा साबुन पानीले हात धुने, सही सूचनाहरू लिने दिने र एउटा सामाजिक दूरी कायम गर्न सकियो भने पनि यो बेलामा ठुलो योगदान हुन सक्छ। त्यस्तै नागरिक समाज सङ्गठनहरूले पनि यो बेलामा विशेष गरी जोखिममा रहेको समुदायहरूको संरक्षणमा विशेष ध्यान दिने र राज्यको संयन्त्रलाई सहयोग गर्न सकियो भने हामीले हातेमालो गरेर यो अभियानलाई हामीले सफल बनाउन सक्छौँ। डिसिए नेपाल गरिब तथा सीमान्तकृत समुदायहरूको पक्षमा काम गर्ने संस्था भएकोले गर्दाखेरि स्वाभाविक रूपमा यो अहिले सङ्कटकालीन अवस्थामा ती समुदायहरूप्रति बढी जवाफदेही भएर हामी काम गरिरहेका छौँ। सँगसँगै राज्यप्रति पनि हाम्रो उत्तिकै जिम्मेवारी र जवाफदेही भएकोले गर्दाखेरि राज्यले अगाडि सारेको कार्यक्रमहरूलाई भरपुर सहयोग गर्ने खालको कार्यक्रमहरू हामीले तयार गरेर हामी अहिले अगाडि बढिरहेको छौँ। अहिले तत्कालीन परिस्थितिमा डिसिएले तीनवटा प्राथमिक क्षेत्रहरू पहिचान गरी स्थानीय साझेदार संस्था मार्फत कार्यक्रमहरूलाई अगाडि बढाएको छ र पहिलो प्राथमिकता भनेको अहिले हाम्रो स्थानीय सरकारलाई सहयोग गर्ने नै हो। विशेष गरी स्थानीय स्वास्थ्य चौकीहरूलाई आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने, सरसफाइका सामग्रीहरू उपलब्ध गराउने कुराहरूमा हाम्रो केन्द्रित छ भने दोस्रो प्राथमिकताको रूपमा गरिब सीमान्तकृत समुदाय जो दैनिक मजदुरी गरेर ज्यालादारी गरेर आफ्नो जीवनयापन गरिराख्नु भएको छ ती समुदायहरूको खाद्य सुरक्षा गर्ने कुराहरूमा हाम्रो केन्द्रित छ भने तेस्रो महत्त्वपूर्ण प्राथमिकताको रूपमा विशेष गरी सूचना यो बेला महत्त्वपूर्ण पक्ष हो। यो सूचनाहरूलाई कोभिड सम्बन्धी सूचनाहरूलाई स्थानीय समुदायहरूमा कसरी पुर्याउने भन्ने खालको कुरामा स्थानीय भाषाहरूमा प्रसारण गरी हामीले अगाडि बढिरहेको छौँ। सँगसँगै कतिपय कोभिडसँग जोडिएका भ्रमहरू छन्, ती भ्रमहरू चिर्नको लागि पनि हामीले रेडियो कार्यक्रमहरूसँग सहकार्य गरेर हामीले अगाडि बढाएका छौँ। सँगसँगै महिला, किशोरी तथा बालबालिकाहरूसँग सम्बन्धित संरक्षणको विषयहरूलाई पनि उठान गरेर हामीले यो कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। कोभिडको सङ्कटले कस्तो रूप लिन्छ भनेर अहिले भन्न सकिन्न। यद्यपि कोभिडको प्रभाव दीर्घकालीन रूपमा पर्ने निश्चित छ। अबको बाटो भनेको तत्कालीन रूपमा जीवन रक्षा गर्ने कुरा र सङ्क्रमणलाई फैलिन नदिनु नै हाम्रो प्राथमिकता हुनुपर्छ भने दीर्घकालीन रूपमा चाहिँ सामाजिक, आर्थिक र अन्य पाटोहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।